यो दुर्गम बस्ती महतिनिया गाउँ दाङको राजपुर गाउँपालिका वडा नम्बर 5 महतिनिया गाउँको पहिचान फरक छ, जुन गाउँले मदिरा निषेधित गाउँको रूपमा पहिचान बनाएको छ। सबै विकासबाट पछि परेको यो गाउँ मदिरा निषेधित गाउँको रूपमा भने विकसित छ। 2055 सालदेखि यो गाउँ मदिरा निषेधित बनेको हो। रेडियो नेपालमा आमा समूहले गरेका कामको समाचार सुनेपछि स्थानीय हिरा बुढाले गाउँका महिला दिदीबहिनीहरूलाई भेला गरेर आमा समूह गठन गरिन्। समाजमा ठूलो समस्याको रूपमा रहेको मदिरालाई आमा समूहको अगुवाईमा गाउँमा रोक लगाइयो।
श्रीमान श्रीमतीले पनि श्रीमानलाई कुट्ने, श्रीमान श्रीमतीको धेरै झगडा हुने, विवाहहरूमा अनि कुनै पनि तिहार दसैँ रक्तमे बिनाको हुन्न थियो कि सर। हामीले ठ्याक्कै बन्द गर्दाखेरि 15-16वटा जति भट्टी थियो क्या सर। बस्ती थोरै तर भट्टी धेरै हेर्नु।
यसको कार्यान्वयन गर्दा भने आमा समूहले धेरै समस्या भोग्नु पर्यो। कैयौं रात त जंगलमा बिताएको स्मरण गर्छन् यस गाउँका महिलाहरू।
पछि कार्यान्वयनमा जाँदाखेरि यति गाह्रो हुने चाहिँ जङ्गलमा बास हुन्थ्यो सर। 3 दिन जङ्गलमा बास बस्यो। मलाई त साथीहरूले यस्तो सोझा सादा दाइभाइहरूलाई मैले सपोर्ट लिन्थेँ। म रक्सीको पोकाहरू थुत्न पठाउँथेँ अनि त्यो एउटा टिमले त्यो पोकाहरू बोकेर भाग्थ्यो, अर्को टिमले मलाई बोकेर भाग्नुहोस् त त्यस्तै पऱ्यो भने मलाई बोकेर भाग्नुहोस् त भने उहाँहरूले मलाई बोकेर छिटो छिटो भगाउनुहुन्थ्यो।
82 घरधुरी रहेको यस गाउँमा धेरै मगर समुदाय रहेको छ। चाडपर्व, विवाह लगायत विशेष अवसरमा एवं बुढापाकाहरूका लागि भने आमा समूहले केही छुट दिएको छ।
बुढाबुढी हुनुहुन्छ। धेरै जस्तो मगर बस्ती छ हाम्रो। मगर बस्ती भएको हुनाले हामीले घरमा खानको लागि, बिहाको लागि पकाउने, दिउखुरीतिरबाट ल्याउने, त्योसम्म गरिदिन्छौँ।
दुर्गम गाउँ महतिनिया खोला विगत 20 वर्षदेखि मदिरा निषेधित गाउँको रूपमा पहिचान बनाएको गाउँ हो। मदिरा नियन्त्रण गर्नु ठूलो चुनौतीको रूपमा रहेको समयमा यस गाउँले नमुना काम गर्न सफल भएको छ।